के भयो? कुरो बुझिनस्, किन ठोक्या गुरुजीलाई?
कुरा बुझी बुवा, तर के भन्दैन मलाई के भन्छ भनेदेखि नि, म कसैलाई ठोक्छु भनेर मैले चार्ज गरिसकेपछि ठोक्न पाएन भनेदेखि यो हात लिएर कहाँ ठोकौँ कहाँ ठोकौँ जस्तो हुन्छ। बुवालाई ठोकिदिएको जस्तो भइरहेको छ मलाई त।
बाबु अझ बुवालाई जथाभावी
के गरे भने त्यो मान्छेले, त्यो बाबुले।
प्रिय प्रिय, यो मान्छेलाई सङ्गीत सिकाउनु गाह्रो हुन्छ प्रिय, एकदम गाह्रो हुन्छ।
त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस्।
अब ठोक्दै भन्दाखेरि ठोक्न आउने मान्छेलाई कसरी सिकाउनु
हेर्नुहोस् कस्तो होला, कस्तो कान त राम्रोसँग सुन्नु पर्छ नि।
एकदम खतरा हुन्छ प्रिय।
बाबुलाई
यो बाबुलाई सङ्गीत सिकाउनलाई त जीवन बिमै गर्नु पर्ला जस्तो हेर्नुहोस्।
अब ठोक्दैन ओस्ताजी, अब ठोक्दैन, अब ठोक्दैन
भनेर के गर्ने? ऊ चाल त्यही हो।
बाबु।
ल
चुप, ज्ञानी भएर पलौटी मारेर बस बस
के भएको यस्तो?
भयो ज्ञानी, स्याबास। यो ओस्ताजी, यसलाई मैले ठोक बाबु भनेपछि नठोकी छोड्दैन, नठोक बाबु भनेपछि ठोक्दै ठोक्दैन, त्यस्तो ज्ञानी छ बाबु।
ल भइहाल्यो नि त, ठोक्दैन अरे नि त, भयो बस, भयो ठोक्दैन अरे, अब ठोक्दैन अरे के।
ज्ञानी चुप होला है, चुप होला, स्याबास। ल बरु ओस्ताजी, बरु सङ्गीत सिकाउनुतिर लागौँ अब।
ल है ढुक्क बस्नु न, भयो ठोक्दैन अरे नि त, के गर्नु त।
ढुक्क बस्ने कि नबस्ने हो?
ल ल ल हार्मोनियम, ल भयो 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 भयो, चुप लागेर सुरु गर्नु।
बाबु।
यो त साह्रै खतरा काम हुने भयो। यो यता राख्नु भयो, यो बिजुलीको नाङ्गो तार जतिकै खतरा हुने भयो प्रिय यो काम। बाबुलाई यो तालको विषयमा कतिको ज्ञान छ?
तालको विषयमा, यो तालको विषयमा मलाई पुरा आइडिया छ गुरुजी, पुरा आइडिया। गुरुजी पोखरा जानुभएको छ? पोखरा?
पोखरा किन?
अँ, फेवाताल देख्नु भएको छ? फेवातालमा त म पौडी खेलेर वार पार, म त पौडी खेलेर रारा तालमा त हाम फालेको म, रारा तालमा। सुन्नुहोस् न कुरा सुन, रारा तालमा हाम फालेको म, रारा तालमा हाम फालेर पौडी खेलेर क्रस गरेर लाग्दाखेरि कान ठिड्याएर म फर्केर आएको।
मैले त्यो पानीको तालको विषयमा कुरा गरेको होइन शिष्य।
ए हडताल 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 भने होला, हडताल।
छि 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 छि।
हडतालको त 100% आइडिया छ मलाई। हाम्रो वो बुवाको चाहिँ वो नेता अङ्कलहरूले चाहिँ हडताल गर्नु पऱ्यो क्याम्पसमा मलाई पठाउँछन्, म गएर क्याम्पसमा हडताल सडताल गर्ने काम गर्छु म। आजकल त विद्यार्थीहरू पढ्दैन नि, खालि हडताल गर्ने त हो नि, त्यसको लिडर।
यो हडतालको कुरा नगरौँ बाबु, हडताल हेर्दा हेर्दा वाक्क लागिसकेको छ यहाँ। यो मैले सङ्गीतको तालको विषयमा कुरा गरेको के? सङ्गीतको ताल जस्तै कहरवा,
पानी खाने कर
कहरवा, दीपचन्दी, रूपक, दादरा।
डेक्ची
दाजुराको चाहिँ यसलाई त्यति ज्ञान छैन ओस्ताजी। अब यसलाई दाजुरा आउँदाखेरि यो त्यस्तै भर्खर 8-9 महिनाको थियो, बालकको बच्चै थियो नि।
मैले त्यस्तो दादरा, ठेउला, लुतो, बिफरको विषयमा कुरा गरेको होइन। मैले त सङ्गीतको तालको विषयमा कुरा गरेको शिष्य। जस्तै दादरा धा धिना धा तुना यस्तो पो त हो।
तपाईँ सिकाइदिनुहोस् न, त्यही सिक्न भनेर त बाबु यहाँसम्म आउनुभएको।
उस बुवा गुरुमा क्या च्वाक है,
छ्या, ए बाबु पनि।
यो त झन्झन खतरामाथि खतरा थपिने लक्षण देख्दैछु म प्रिय। तिमी माथि जाऊ न प्रिय, जाऊ।
के तालको मान्छे यहाँ भएर के हामी खाइदिन्छ नि तिम्रो बुढीले?
पर्दैन पर्दैन ओस्ताजी, किन माथि पठाउनु, अब त्यसो भन्दैन बाबु, अब त्यसो नभन है।
नभइहाल्यो नि त। उसो भए सबभन्दा पहिले बाबुको स्वरको परीक्षण गरौँ न। कुनै एउटा गीत गाएर सुनाउनुहोस्।
कुन गीत गाउँ? रात्रिभाषाको गीत गाउँ कि मातृभाषाको गीत गाउँ?
के हो रातृभाषा भनेको के हो, मातृभाषा भनेको के हो?
रात्रिभाषा भनेको राति राति जाँड खाएर गाउने इङ्ग्लिस गीत, मातृभाषाको गीत भनेको नेपाली गीत। त्यति पनि गुरुजीलाई
मातृभाषाकै गाउँ हो, मातृभाषाकै गाउँ।
मातृभाषाको कुन गीत गाउँ? लाखौँ गीत छन्, लाखौँ। कुन गीत गाउँ भन्नुहोस् त?
अस्ति मेरो घरमा पार्टीमा यसले त्यो के नारायण गोपालको एउटा गीत गाइदिएको हो, यस्तो गाइदियो यस्तो गाइदियो, के भन्ने, सुन्ने मान्छेहरू सब त्यस्तो। बाबु त्यो अस्ति तैँले गाएको गीत छ त्यो एकचोटि ओस्ताजीलाई सुनाइदिए त।
होला
गाइदिउँ भयो ल, तपाईँको फरमाइस। गुरुजी हार्मोनियम बजाउनुहोस् त,
भइहाल्यो नि, थाहा पाइसकेँ मैले त।
बजाउनु न हार्मोनियम बजाउनु।
बाबुले कुन कुन सुरमा गाउनु भएको थियो त्यस बेला?
मैले त त्यो बेलामा त मैले जाँड खाएको स्वरमा गाएको थिएँ।
बाबु के कुरा गर्नुभएको, मेरो हार्मोनियममा जाँड खाएको सुरै छैन, कसरी बजाउनु मैले? बाबु हुन्छ
बजाउनु न बजाउनु सायद तेरिका।
बजाउनु न फुर्बा।
हुन्छ हुन्छ, म मिलाएर बजाउँछु। गाउनु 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 गाउनु।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
ए हेर्नुहोस् हो, यो गीतको भाव यति राम्रो छ, तरज यति मिठो छ, के गरेर गाउनु आयो हो?
शिशिरियामको जाडोमा पनि फुल्दछ फुल विश्वासको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
पुयो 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 बाबु पुयो।
हुन गइरहेको छु, पुग्यो पुग्यो त हानिदिउँ म गुरुजी, कस्तो मजाले। एउटा मान्छेको मायाले कति गइरहेको छ, पुग्यो पुग्यो भन्छ। हिर्काएर म गुरुजीलाई भने कति मजा आएको छ, मुडमा झन् गइरहेको छु, गइरहेको बेलामा पुग्यो पुग्यो भन्यो झुरो त कस्तो। शिशिरियामको जाडोमा पनि फुल्दछ फुल विश्वासको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
देख्नुभयो ओस्तादजी, कस्तो लाग्यो त स्वर? कस्तो लाग्यो स्वर?
ए राम्रोसँग गाइरहनु भएको छ, गाउनु दिनुहोस् गाउनु दिनुहोस्, राम्रोसँग गाइरहनु भएको छ।
गाइरहनु भएको छ, गाइरहनु भएको छ होइन, गाई सिद्ध्याइसक्नुभयो।
ए गाइसक्नुभयो? ए आहा, असाध्यै राम्रो, बा बा बा, असाध्यै राम्रो आवाज, स्वर चाहिँ असाध्यै राम्रो है, तर त्यो गला अलिक नघुम्ने रहेछ बाबुको।
ओ गुरुजी, तपाईँले भन्नु खोज्नुभयो के? हँ, घुमाउँदैमा राम्रो हुन्छ? हँ, घुमाउँदैमा राम्रो हुन्छ बुवा? हँ, घुमाउँदैमा राम्रो हुने भएको भए रिङ्गटा लागेको बेला कस्तो फनफन घुमाउँछ, राम्रो हुन्छ? ब्लड प्रेसर बढेको बेलामा कस्तो फनफन घुमाउँछ, राम्रो हुन्छ? किन घुमाउने बेकार? नेपालको अफिसमा एक दिनमा हुने कामलाई 10 दिनसम्म लगाएर घुमाइदिन्छ, एउटा अफिसमा सिद्धिने कामलाई 10वटा अफिसमा लगाएर घुमाइदिन्छ फनफनी, राम्रो भएको छ? हँ, हाम्रो नेपालको त्यो बाहिरको बाटोमा 3 घन्टाको बाटोलाई 10 घन्टासम्म घुमाएर बनाएको छ पुरानो बाटो, राम्रो भएको छ?
छैन बाबु छैन, मैले त्यसो भने होइन नि त बाबु, म
अनि किन घुमाउनु त बेकार? झन् कति मजा आएछ अब सिधै एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा गइरहेको छु, घुमाएन अरे।
यो
अनि किन घुमाउने? तपाईँले घुमाइदिउँ म?
अरे यो बाबुलाई सङ्गीत सिकाउनुभन्दा यो कम्फू, कराटे, जुडो, यो रेस्लिङ सेस्लिङमा भाग लिन लगाउनु भए राम्रो हुन्छ। उहाँको बाबु अनुहार पनि राम्रो, त्यो स्टार टिममा आउँछ नि घाँटी न्याक्ने पहलवानहरू, त्यस्तै छ अनुहार पनि।
त्यसो होइन ओस्तादजी, मेरो पनि त आफ्नो एउटा सपना छ नि। हेर्नुहोस्, यसलाई सङ्गीत सिकाएर, गायक बनाएर, नाम कमाएर, चुनावमा उठाएर, जिताएर, मन्त्री बनाएर यो देश चलाउन लाउनु परेको छ। देश भन्ने चिज यस्तो यस्तो नेताको हातमा गए पो देश उँभो लाग्छ।
तर अब त्यसको लागि चाहिँ अब मैले सिकाउनुभन्दा मभन्दा पनि अझ राम्रो राम्रो ओस्तादहरूबाट सिकाउनु भए राम्रो हुन्छ। त्यो रेडियो टेलिभिजनतिर सिकाउनु पठाउनु न, त्यहाँ सम्पर्क राख्नु भए बेस हुन्छ।
अरे
प्रिय, उता रेडियोतिर पठाइदिनु।
ओस्ताजी, ओस्ताजी के भने होला बाबु, सिकाउनुहुन्छ बिहारी सिकाउनुहुन्छ त्यसै भन्नुभयो कि उहाँले।
के होइन,
एकैछिन है बाबु, आउनुहोस् यहाँ, आउनुहोस्। खालि के
जानुहोस् न, बोलाएपछि स्वास्नीले भने मन पर्दैन।
होइन, के भयो भने तपाईँ यो हातमा आइसकेका माछालाई पनि पानीमा लगाएर फाल्ला नि, रेडियो जाऊ टिभी जाऊ भनेर।
यो माछा होइन नि त प्रिय, यो त भ्यागुतो पो त, भ्यागुतो हो।
भ्यागु त
यसलाई सङ्गीत सिकाउनु भन्दा त त्यो जङ्गलको स्याललाई गएर सङ्गीत सिकायो भने त्यसले सिक्छ, यसले सिक्न सक्दैन। न सुर छ न ताल छ।
न सुर छ न ताल छ, घरमा न भात छ न दाल छ, खाने बेला सधैँ अनिकाल छ। मान्छेलाई यहाँ भोकले कस्तो भइसक्यो, ग्यास्ट्रिक भइसक्यो, ग्यास्ट्रिक।
ग्यास्ट्रिक त अब सबै नेपालीहरूमा छ प्रिय। यो नेपाली हो होइन भनेर चिन्ने रोगै यो ग्यास्ट्रिक त हो। जो मान्छेसँग ग्यास्ट्रिक छ त्यो नेपाली, जोसँग ग्यास्ट्रिक छैन त्यो गैर नेपाली। वास्तवमा यो नागरिकताको प्रमाणपत्र पनि यही ग्यास्ट्रिक रोगकै आधारमा दिनुपर्छ प्रिय। अब गधालाई पनि गाई बनाउन खोजेर सकिन्छ त प्रिय?
अब त्यो गधाको नाम नै गाई भनेर राखिदियो भने सकिन्न त।
त्यसरी नाम फेरेर हुने हो भने त अब कुकुर भुस्या कुकुरहरूको नाम खसी भनेर राखिदिउँ, नेपाल कमसेकम मासुमा आत्मनिर्भर त हुन्छ। यो पानीको नाउँ पेट्रोल भनेर राखिदिउँ, कालीमाटीको नाउँ कोइला भनेर राखिदिउँ, बादलको नाउँ कपास भनेर राखिदिउँ, हाम्रो नेपालको नाउँ पनि कि अमेरिका कि जापान भनेर राखिदियो, कसैले हेप्न त सक्दैन। अझ मेरो नाउँ पनि करोडपति अरबपति भनेर राखिदियो प्रिय, तिमीलाई पैसाको कहिल्यै दुःख हुँदैन।
हे गुरुजी, के हो फेरि लोनी र स्वास्नी मिलेर हार्दिन र तबला चोर्ने कुनै मन्दिरमा चोर्ने जाने प्लानिङ गरे हो क्या?
यो के गर्ने ओस्तादले, यो कति टाइम लगायो, भोरै गरे नि। के ओस्तादजी, यो के कति बेर कुराउनु भयो भन्नुहोस् त? मलाई हेर्नुहोस् ओस्तादजी, सब चिज मनपर्छ, मलाई यो कुराउने काम चाहिँ मन पर्दैन है।
तेरिका।
यो कुराउने काम गरेको होइन, यो खालि भरे तरकारीमा खुर्सानी फुराउने कि नफुराउने भनेर एकछिन सल्लाह गरेको त्यति हो।
हजुर त्यति हो हजुर,
अनि के गर्ने भयो त, फुराउने भयो कि नफुराउने भयो?
फुराउनै पर्यो नि अब।
त्यही त। अब भन्नुहोस् न त, भन्नुहोस् न।
के एडभान्स? अब आफै भने भइहाल्छ नि प्रिय, आफै भन न।
हजुर त्यो अलिकति एडभान्स पाए राम्रो हुन्थ्यो।
ए पैसा भइहाल्छ नि, कत्रो ठुलो कुरो भयो र। तर आजलाई 1000 रुपियाँ मात्रै एडभान्स, अरू बाँकी भोलि दिन्छु।
ल त्यसो भए म बजार गएर आउँछु है त।
हुन्छ प्रिय, बरु यसो गर न प्रिय, यो 1000 रुपियाँमा तिमी एक बोरा चामल, एक बोरा दाल, एक बोरा चिनी, एक बोरा आलु लिएर आऊ प्रिय।
एक बोरा चामल, एक बोरा दाल, एक बोरा चिनी, आलु चाहिँ 2 बोरा ल्याउँछु है त।
हुन्छ प्रिय, हुन्छ
ल
आमामामामामा, सुनिस् भयो, 1000 रुपियाँमा एक बोरा चामल, एक बोरा दाल, एक बोरा आलु, एक बोरा चिनी रे।
त्यो एक एक किलो अट्ने सानसानो बोरा होला नि।
प्रिय। तै एक टिन तेल र एक टिन घिउ पनि लिएर आऊ प्रिय, बजार गएको बेलामा है।
घिउ हस् हुन्छ, हस्।
टिन भनेको गोल्ड टिन होला।
लौ त लौ, म बजार गएर आउँछु है त।
हुन्छ प्रिय, जाऊ।
हस् त हजुर, नमस्कार बाबु, नमस्कार है। ल म गएर आउँछु है।
बाबु तनी ओस्ताजीसँग सङ्गीत सिक्दै गर है, मेरो नि एक ठाउँ मिटिङमा नगई नहुन्छ अहिले है। यो ओस्ताजी कहाँ जानुभयो? म पुर्याइदिन्थेँ। ओस्ताजी अहिले म बिदा हुन्छ है।
हस् हस्।
हस् हस् हस्। त्यस्तो बुढाको यस्तै राम्री स्वास्नी, यस्तै स्वास्नी त आफूलाई पऱ्यो हुन्थ्यो नि। बरु यो ओस्तानीलाई आज कतै घुमतिर लैजानु पर्यो जस्तो छ। यहाँलाई यो सामान किन्न कहाँसम्म पुग्नुपर्ने हो?
ए अब हामीलाई सस्तो पर्ने त्यही असन हो कि त्यही मरु?
यसो गरौँ न, यो सामान किनमेल गर्न नगरकोटतिर जाउँ।
नगरकोट? किन नगरकोट? त्यो असनै ठिक छ नि।
होइन, नगरकोट राम्रो। यो सामान पनि उतै किनमेल गरौँ। म अझ तपाईँलाई एक मोटर सामान म किनिदिन्छु।
हजुर
अनि ओस्ताजीले सोध्नुभयो भनेदेखि सामान किनमेल गर्दा गर्दै अबेर भयो अनि कुनै कहाँ बसेँ भनेर भनिदिने। आज उतै होटलमा बसौँ, भोलि फर्केर आउँला। कसो किन आँखा तऱ्यो कि?
छ्याट, यो त मैले असल पो भन्ठाने नि, यस्तो पो रहेछ यो त। किन के भयो, किन गाडी रोक्नु भयो?
ओहो, कस्तो कल्पना गरिएछ। यो आजै नगरकोट जाने कुरा नचलाउँ, यो ओस्तानीलाई बिस्तार बिस्तार पट्याउनु पर्छ।
ए गाडी किन रोकेको भन्नुभयो? अगाडि मुसाले बाटो काट्दैछ भने गणेशजीको बाहनलाई त्यसरी कुल्चिन त भएन नि, होइन?
ए, मलाई यहीँ रोकिदिनु भयो हुन्छ, म यहाँबाट टेम्पो चढेर जान्छु नि।
होइन होइन, भोटाइटीसम्म त म पुर्याइदिइहाल्छु नि, बस्नुहोस्।
शुद्ध सामा गाउँ, शुद्ध सा गाउँ त। सा सा
के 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 के
यहाँ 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 पर्नुपर्ने यहाँ पऱ्यो भयो।
यहाँ पर्ने र यहाँ पर्नुमा के फरक हो? यो हार्मोनियम भित्र जहाँ पारेर भइहाल्यो नि, यहाँ बाहिर पारेर यहाँ बाहिर पारेर नि, भित्र जहाँ पारेर हुँदैन।
ए सङ्गीतको आफ्नै नियम हुन्छ क्या।
कस्तो कस्तो चिज त मिलाउनु मिल्छ, यहीँ भित्र यहाँ यति परिरहेछ परेन। मान्छे किन बुढो भएपछि किन न्यु खोज्ने? गोरु बुढो भएपछि बाङ्गो बाङ्गो हिँड्छ भन्थ्यो, गोरु बुढो भए पनि त्यस्तै हुँदो रहेछ।
कोही घरमा प्रिय पनि बाहिर गए म त के भाउ।
सिकाउनुहोस् कुरो यहाँ गरेर हुन्छ।
ल भाउ ल न सा सा भन्दै कहाँ झ्यालमा गा।
गुरुजी, त्यहाँ उता पसलमा बस्ने साउनी त को हो? एकदम च्वाक रहेछ नि।
ए ए ए ए ए भित्र बस्नु न भाउ, भित्र।
गुरुजी उता जा, उता जा।
ए ए त्यो छिमेकीको श्रीमती त्यो हेर, ए तेरे बिहे गरेर पनि 4-5 वटा छोरछोरी भइसकेको छ, त्यसको कहाँ साउनी हुँदैन भने तेरे।
च्वाक रहेछ गुरुजी, च्वाक है
बाबा भित्र भित्र उसको लोग्नेले थाहा भयो भने टाउकोमा प्वाङ प्वाङ दिन्छ नि।
ए मोरा आबारा, के हेरे त्यो? हेर्न पाएको छैन कहिले? आँखासँग फोडिदिन्छु अनि थाहा पाउँछ। तेरो आँखा मेरो यो जुत्ता छिराइदिउला, याद गर। मान्छे चिनिया छ तैँले?
गुरुजी। गुरुजी चुप चुप। कालो मिट्टी के कामले लागेको, कोपर्ने के कामले पालेको, मैले के गरौँ, मैले के गरौँ, साउनी आउँछौ कि अर्कै बिहे गरौँ?
अरे ए यो तपाईँले त मेरो यो छिमेकीसँग सम्बन्धै फताभङ्ग पारिदिनु भयो भने भयो।
हो, साउनी देखेर मेरो मन एकदम हताहुङ्ग भइरहेछ।
भित्र जाउँ भित्र। के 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 हताहुङ्ग भनेको के हो? के हो हताहुङ्ग?
हताहुङ्ग भनेको मलाई अहिले मनमा हताहुङ्ग भइरहेछ क्या। यो मेरो आफ्नै शब्द, प्राइभेट शब्द, मेड इन सुर, मैले बनाएको शब्द हताहुङ्ग।
ए ए नानी, ए त्यहाँ टाउकोमा त्यो अरिङ्गाल घुमिरहेको छ है, टोक्ला भित्र जानु, भित्र जानु। अरिङ्गालले टोक्ला भने त्यहाँ त्यहाँ त्यहाँ।
खै कहाँ छ खै?
ए साउनी, त्यो अरिङ्गल भनेको मै हो, मै हो अरिङ्गल, मै हो तिम्रो टाउकोमा घुमेको।
ए ए ए ए त्यहाँ त्यहाँ टाउकोमा अरिङ्गाल घुमिरहेको छ, भित्र जानु, भित्र जानु, टोक्ला के?
गुरुजी,
ए भित्र जानु, ए भित्र बाबु, ए ए ए ए भित्र भित्र भित्र, ए भित्र भित्र भित्र, ए भित्र।
गुरुजी, गुरुजी,
तँलाई पर्खिस्, अहिले त यही बाटो निस्केर जालास् नि, झ्यालबाट हाम फालेर जाँदैनस् त, तँलाई पर्खिस्, अहिले आउलास् त।
के भन्ने, आफूलाई सधैँ त्यहाँबाट गइरहनु पर्छ, बेकारमा मलाई सुद्धा आँखा तरेर गएँ बाबा। उसको लोग्नेले मसँग झगडा गर्न आउनुभयो अब।
हेर्नुहोस् गुरुजी, त्यसको लोग्ने त के, त्यसको लोग्नेको लोग्ने, लोग्नेको लोग्ने, लोग्नेको फेरि अर्को लोग्ने, झगडा गर्न आयो भने पनि हामी झगडा गर्न डराउने खालको मान्छे चाहिँ परेनौँ क्या। हेर्नुहोस्, हामीलाई पनि यो झगडाको फाइटको विषयमा 100% आइडिया भएको मान्छे पऱ्यौँ क्या हामी पनि।
बाबु यहाँ सङ्गीत सिक्न आउनुभयो कि झगडा गर्न आउनुभएको भयो भन्नुहोस् त।
साला त्यसको दाँत साँत हिर्काएपछि दुईवटा तिनवटा दाँत झारिदिन्छ एकपल्ट।
ल न ल न, गाउनु सुरु गरौँ, सुरु गरौँ। कहिले सिक्ने? सा
सा सा
सुर सुर लागेन बाबु, सुर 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 लागेन।
उसले म यो अलिकति सुर खान्छु क्या, यो सुर खायो कि मलाई सुर लाग्छ, सुर खाएन भने सुर लाग्दैन, सुर खायो कि मलाई सुर लागिहाल्छ।
सा के हो मट्टी तेल,
प्याज प्याज मट्टी तेल होइन गुरुजी, भट्टी तेल, भट्टी तेल।
भट्टी तेल।
यो मट्टी तेल भनेको माटोभित्र पाइन्छ है, भट्टी तेल भनेको भट्टीभित्र पाइन्छ क्या। यो खायो कि मलाई सुर लाग्छ।
ल भयो छोड्नुहोस्, लगाउनुहोस्। सा अहिले त सुर लाग्यो नि बाबुको। ल मिहिनेत गऱ्यो भने त हुने रहेछ नि त।
यो सुर खायो कि सुर लाग्छ, सुर खायो भने सुर लाग्दैन, खायो कि सुर लाग्छ।
ल फेरि सा के हो के हो रे सा रे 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 सुर लागेन बाबु, सुर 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 रे
सुर लागेन, सुर थप्छ नि सुर, बेसुरलाई सुर खाएपछि नि ठिक भइहाल्छ।
रे
रे
फेरि सुर लाग्यो त।
यसको कमाल।
रे ग
रे ग रे ग ग।
सुर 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 ग ग रे। यसरी सुर लाग्यो भन्दैमा हरेक सुरमा एक एक घुट्को खाँदै जाने हो भने त सारे गम पधनीसम्म 7 घुट्को, सानी धोबो मगरीसम्म अर्को 7 घुट्को, एउटा सिँगै राग गाउनु भने त डिस्टिलरी भित्रै पसेर गाउनु पर्ने हुन्छ बाबु। के गरे आयो
गुरुजी नेपालमा डिस्टिलरीहरू जति पनि छँदैछ, छानी छानी जुन डिस्टिलरीमा गएर भित्र बसेर गाए पनि भयो, के को पिर बेकारमा।
है तेरो बाबु,
हे तेरे गुरुजी के हे तेरे
के भन्ने म त।
दिक्क लाग्यो अलिकति खानु।
यहाँ आउनु छिटो।
तँलाई यस्तो लुगा लगाएर नबस भन्दाखेरि मान्दिनस्, साडी लगाएर बस्या भए कसले जिस्काउँथ्यो तँलाई? कसले जिस्काउँथ्यो तँलाई? कसरी जिस्काए रे त्यसले, कसरी जिस्काए रे?
मलाई त्यसले कसरी जिस्काएको छ ल हेर्नुहोस् यहाँ।
अँ अँ
म यो है यहाँ राखेर यहाँ थचक्क बसिराखेको थिएँ है, अनि साउनी साउनी भन्यो।
अँ अँ अँ
अनि म त कसलाई बोला होला, मलाई बोला होइन होला भनेर म चुप लाएर बसेँ त।
अँ अँ
पछि फेरि बोलाको बोलाइ गर्यो।
अँ
अनि म यसरी हेरेको त मुखमा यसरी सिठी बजाएर आँखा झिमिक्क गरेर यसो गरिरहेको थियो।
म त्यो ओस्तादको स्वास्नीलाई मैले पनि जिस्काउँछु अब। त्यो म पनि अब त्यो ओस्तादको स्वास्नीलाई जिस्काउँछु म।
अर्काको स्वास्नीलाई किन जिस्काउने? जति जिस्काउनु पर्छ मलाई जिस्काउन।
मेरो स्वास्नीलाई किन जिस्काउने?
उसले त नजिस्काउ भनिराखेको थियो नि, त्यही नै जान्ने भएर जिस्काइराख्या नि। त्यसले
टोल उठाऊ अब टोललाई उठाउनु पर्यो, अब टोललाई उठाउनु पर्यो।
आजलाई पार्टी यति भयो कि भोलि आउनुहोस्, जानुहोस् जानुहोस्, आजलाई यति भयो, जानुहोस्, सिधै जानुहोस्।
अनि त्यो साउले मसँग फाइट गर्ने विचार गरेर क्या हो? त्यसलाई मसँग फाइट गर्नु छ भनेदेखि भोलि गएर लाइफ इन्सुरेन्स गर्नु अनि पर्सि मसँग झगडा गरेर आउनु भन्नु। कमसेकम त्यसो स्वास्नी छोरछोरीले अलिअलि किरिया खर्च त पाउँछ।
बाबुसँग कसले न्यु खोज्न सक्छ भने यहाँ भाउ जानु न, जानु न भाउ, जानु।
जाने बेलामा 1 किलो जति दाँत जम्मा गरेर जान्छु नि थाहा पाउँछु।
कसको बोकाको?
बोकाको होइन, बोका जस्तै बुद्धि भएको मान्छेको, त्यसमा दुई चारवटा तपाईँको पनि पर्ला न्यु खोज्यो भने।
बाबु जानु, जानु न बाबु, जानुहोस् जानुहोस्, म खबर गरिहाल्छु नि बाबु, जानुहोस्,
म भोलि कुन बेला आउँ? मेरो फोन नम्बर थाहा छ?
म पत्ता लगाइहाल्छु नि। कति नम्बर?
420 313।
420 यो भइहाल्यो नि बाबु, 420। ल ल बाबु, ल ल बाबु, हस् बाबु, हस्, जानुहोस्, बिस्तारै जानु, यताबाट जानुहोस् है, यताबाट।
ल है भोलि फोन गर्नुहोस्।
ल ल।
ए ओस्तादजी, बरु मलाई जिस्काए हुन्थ्यो नि त्यसले, बरु मलाई जिस्काए हुन्थ्यो नि। मेरो यस्तो राम्रो राम्रो स्वास्नीलाई जिस्काएपछि मेरो मनमा भैँचाल जान्छ कि जाँदैन? यो त बडा डेन्जर भयो, डेन्जर।
ओटी डेन्जर ओटी।
अब खास कुरो गर्ने हो भनेदेखि अहिले हामी भेला भए चाहिँ नि यो अहिले हाम्रो देशको कला संस्कृतिलाई यो विदेशी कला संस्कृतिले चुर्लुम्म पार्न लाग्यो। त्यसैले अहिले समयमै तपाईँ हामी जस्तै यसो पाको बुजुर्गहरूले केही गरेनौँ भनेदेखि त भविष्यमा त हाम्रो देशको कला संस्कृति त फुतुक्कै हुन बेर लाग्दैन। त्यही कारणले चाहिँ नि अब बाँकी कुरो चाहिँ हाम्रो राधेश्यामजीले भनिदिनुहोस् न।
आज त्यसैको लागि हामीले मिटिङ गर्नु परेको कारण यस सङ्गीत प्रतिष्ठानले राष्ट्रव्यापी सङ्गीत सम्मेलन गर्ने आयोजना गरेको छ। त्यसको लागि प्रथम लागि रु 10,000, र दोस्रो हुनेलाई रु 7,000 र तेस्रो हुनेलाई रु 4,500 र प्रमाणपत्र दिने हामीले निधो गरेका छौँ।
यसको लागि पैसा चाहिन्छ नि, कहाँबाट ल्याउने नि?
यसको लागि उहाँ गाँठवाला साहुजी हुनुहुन्छ नि।
मिटिङमा आएपछि चन्दै चन्दा। मलाई सङ्गीतको यता मतलब छैन। ल, मेरो तर्फबाट 1000 रुपियाँ मात्र राखिदिन्छु, प्लिज, म जान्छु।
अब हेर्नुहोस् न, दिनको 5 लाख रुपियाँ आम्दानी छ भन्छन्। जब चन्दा दिनुपर्ने कुरा उठ्यो कि रनक्क रन्केर उठेर हिँड्नुहुन्छ।
केही छैन, तपाईँहरूले पैसाको विषयमा केही चिन्ता लिनु पर्दैन, बुझ्नुभयो? म छु, पैसा मसँग जति भने पनि छ। एउटा के गरौँ भनेदेखि यो मलाई अहिले यो पुरस्कारहरू जसले जहाँ जहाँ दिन्छन् नि, मलाई त्यो चित्त बुझेको छैन। हेर्नुहोस्, त्यो कसैले डलरको के के जाति दिन्छ, कसैले त्यो के न के को तकमा दिन्छ, त्यो के काम छैन। पाउनेले नै पाए जस्तो केही होस् न, हँ? त्यसैले यो म पहिलो हुनेलाई चाहिँ नि रु 1 लाख नगद र 10 तोला सुनको तकमा मेरो तर्फबाट आयो। अनि यो दोस्रो हुने र तेस्रो हुनेलाई चाहिँ केही नदिउँ, खालि प्रमाणपत्र दिउँ। तर यसको लागि के गर्नु पर्यो भनेदेखि जजहरू छन् नि, जुन निर्णायक मण्डलीमा एकजना म आफै बसिहाल्छु, अनि बाँकी को को राख्नुपर्छ भन्ने कुरो त्यो म जिम्मा लिन्छु। मन्जु?
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।